श्री परमात्मने नमः। लम्बोदरां परमसुन्दर एकदन्तं रक्ताम्बरां त्रिनयनां परमं पवित्रा उद्धादिवाकर करो जलकाय कान्तां विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति। विद्याप्रदेत्य गहरे तचै स्तुवन्ति तेभ्यो गणेश वरदो भवनित्यमेव। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदां दर्शितं येन तस्मै श्री गुरवे नमः। परमानन्द परमानन्द सुखमय श्रीहरिका गुणानुवाद श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका राजर्षि परीक्षितले व्यासदेव नन्दन शुकको प्रार्थना गर्नुभयो। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दिनं मां करुणानिधे कर्म मोहगृहीताङ्गं मामुद्धार दयानिधे। भगवान सम्पूर्ण दुःखमा अप्ठ्यारोमा परेका जनहरूका लागि सञ्जीवनी बुटी हजुरले बक्सेको छ। म आज धन्य भएको छु, किनभने हरिका अमृतहरू आस्वादन गरेर कृपामयी प्रभुका अमृत श्रवण गर्नलाई मलाई मन लागिरहेको छ। बाहिरका वृत्तिहरू बारम्बार टाढा हुँदै गइरहेका छन् प्रभु। साक्षात् परब्रह्म परमात्मासँग विलय हुने, प्राप्त हुन सकिने यस्तो माङ्गल्यमय अमृत मलाई आस्वादन गरेर प्रभु धन्य बनाइबक्स्योस्। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जी रेणवः। धन्य हजुरका भजन, त्यो परब्रह्मका भजन गर्न हजुरले सिकाइबक्सिन्छ। गोविन्दका चरणारविन्दमा मन लगाइदिबक्स्यो, हजुर धन्य हुनुहुन्छ। बडो खुसी हुनुभएका शुकदेव स्वामीले आज्ञा भयो, राजन, बलिराजको राज्यमा सुतल लोकमा कृष्ण बलराम पुग्नुभयो।
बडो खुसी भएर बलिराजले पूजा गर्नुभयो, अर्चन वन्दन गर्नुभयो। उच्च आसनमा राखेर भगवानलाई षोडशोपचारद्वारा आराधना गर्नुभयो र भन्नुहुन्छ, भगवान आज सम्पूर्ण प्रकारका प्राणीहरूलाई सृष्टि गरिबक्सनुहुने भौतिक, आदिभौतिक र आध्यात्मिक तीनवटै अवस्थामा सर्वव्यापक हजुरै हुनुहुन्छ। अनन्त शेष बलराम हजुरका चरणारविन्दमा म वन्दन गर्दछु। जति वासुकी नागहरू छन् ती नागहरूका आराध्य देव अग्रगण्य रूप देवता सङ्कर्षण हजुर हुनुहुन्छ र साक्षात मायातीत गुणातीत ब्रह्म भगवान ईश्वर नारायण भगवान कृष्ण हुनुहुन्छ। अतुलित बल हुनुभएका, अतुलित जगतलाई नै सृष्टि गर्न सक्ने र प्रलय गर्नुहुने त्यस्ता भगवानका चरण रविन्दमा म बारम्बार वन्दन गर्दछु। प्रार्थना गर्नुभयो, मिठा पकवानहरू प्रभुलाई भोग लगाउनुभयो। भगवानले पनि सहर्ष प्रसाद ग्रहण गरिबक्स्यो। भगवान प्रेमको भिखारी हुनुहुन्छ। परमात्मा सर्वदा प्रेमको स्वभावद्वारा नै ऐश्वर्यमय माङ्गल्यमय स्वभावलाई स्वीकार गरिबक्सिन्छ। बाहिरका वृत्तिहरूलाई हटाइदिनुहुन्छ। त्यसो हुनाले हामी ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्मकर्म समाधिना भनेर भगवानलाई नैवेद्य निवेदन गर्दछौँ। उसको चिज उसैलाई निवेदन गर्दछौँ। बलिराजले यस्तै प्रकारद्वारा कृष्ण बलरामको चरणारविन्दको वन्दन गर्दै महाअभिषेक गराउनुभयो। राम्रा वस्त्रहरूले पहिराएर भगवानलाई अतिशय मनोहर बनाउनुभयो। तिलकहरू धारण गराइबक्स्यो। अनेक प्रकारका श्रीखण्ड आदि चन्दनहरू सुगन्धले युक्त भएका वनस्पतिहरूका औषधिजन्य श्रीखण्ड आदिले लेपन गराइदिनु भयो। भगवान अति मनोहर खुसी भइबक्सिन्छ। त्यस्ता परमात्माले भोजन स्वीकार गरिबक्स्यो। बलिराजले अनेक प्रकारद्वारा भगवान हजुर वास्तवमा गुणातीत भएका जनहरूका लागि कल्याण गर्न सवारी भइबक्सिन्छ। वास्तवमा दुर्लभ दर्शन नै हजुरको हुने गर्दछ। त्यसो हुनाले जनहरूले, महामुनि जनहरूले बाहिरको संसारिक प्रपञ्चलाई परित्याग गरेर आत्मा बुद्धिलाई परमात्मा बुद्धिमा जोडिदिन्छन्। आत्मैव आत्मनो बन्धुर आत्मैव रिपुरात्मनः। त्यो आत्मा रूप ब्रह्म नै कृष्ण हो भन्दछन्, आत्मा रूप ब्रह्म नै अनन्त शेष हो भन्दछन्, श्वास प्रश्वास नै शेष नाग हो भन्दछन्। त्यसैले हाम्रो श्वास प्रश्वास कुम्भक रेचक गरेर योगीहरूले हामीलाई श्वास लिन र फाल्न सिकाउनु भएको छ। पहिले तान्नु सास, त्यसपछि अर्को नाकको प्वालबाट छोडिदिनु। त्यसो गर्दाखेरि शरीरभित्र रहेका अनेक प्रकारका काउसोहरू निक्लेर जान्छ, फोहोर निक्लेर जान्छ, रोग कम हुन्छ। अनि यो हाम्रो खपहरू जहिले पनि फ्रेस हुन्छ। यहाँ भाग्य लेखिया छ नि, यसलाई कुणा मकौडा हालेर फोहोरी गर्न हुँदैन। अनेक प्रकारका टेन्सन ल्याएर यहाँभित्र यो टाउकै पड्किएला जस्तो दुःख पीडा यसलाई धेरै दिनु हुँदैन, यसलाई शान्ति आनन्द दिनुपर्दछ। टेन्सन ज्यादै भयो भने सज्जनहरू जलपान गरेर जल खाने पलागेर एकछिन बस्नुपर्छ। किन भन्दाखेरिमा यो हाम्रो शिर भनेको ब्रह्माण्ड हो, ब्रह्मरन्ध्र हो। यो ब्रह्मरन्ध्रलाई सुरक्षित राख्नुपर्दछ। मतलब परमात्माको मङ्गल्यमय भजन हुन सक्छ। त्यही टाउको द्वारा भगवान परमात्माको मङ्गल्यमय गुणानुवाद बुद्धिका अधिष्ठान स्वरूप परमात्मा राज गरिबक्सिन्छ। बलिराजले भगवानलाई हे ब्रह्म, हे नारायण, हे वासुदेव, हे क्षीराब्दशाही कारणाब्दशाही वैकुण्ठाधिपति निधिपति अधिपति भनेर पूजा गर्नुभयो। भगवान धेरै राम्रो पूजा गर्यौ बलिराज, हामी एउटा चिज माग्न आएका छौँ। अब माग्ने आउनका लागि तपाईँले दिनुहुन्छ होला। स्वयम्भुव मन्वन्तरमा मरीचि राजा हुनुभयो। आसन मरीचे षड्पुत्र उर्णायाम प्रथमन्तरे देवा किम जह मूर वृक्ष सुतम योभूत मुध्यतम। अथवा उर्णाका गर्भबाट मरीचिकी पत्नी उर्णा हुनुहुन्छ, उर्णाका गर्भबाट 6जना पुत्रहरू जन्मिए। ती 6जनै पुत्रहरू भगवानको भजन गर्ने, परमात्माको माङ्गल्यमय गुणगान गर्ने यस्ता प्रकारका भए। ब्रह्माजीले अलिकति कुकार्यको विषय जस्तो लाग्यो, उनीहरूलाई थाहा भएन। ब्रह्माजीलाई असाध्यै प्रकारको कुविचार गरेको हुनाले ती 6 पुत्रहरूलाई असुर जुनीमा प्राप्त हुनका लागि, असुर जुनीमा जानका लागि ती देवताहरूलाई, उर्णाका पुत्रहरूलाई श्राप दिनुभयो। त्यो श्रापका कारणले राक्षस जुनीमा प्राप्त भए। राक्षस जुनीमा प्राप्त भए यिनै 6 पुत्रहरू कंसका आज दिव्यमय वंशमा, कंसका वंशमा पाल्नुभयो र देवकीका पुत्र बनेर यिनै उर्णाका 6 पुत्रहरू ब्रह्माजीका श्रापले गर्दा मानव जुनी भएर जन्मनु पर्यो, असुर योनिमा प्राप्त हुनु पर्यो। असुर भनेको असुर योनिमा प्राप्त हुनु पर्यो। तर भगवानको अखण्ड तपस्याले गर्दा हिरण्यकश्यपु आदिलाई भजन नगरिकन यी देवहरूले श्राप हामीलाई मोक्ष दिनुहोस् भगवान परमात्मन भनेर पूजा अर्चन वन्दन भगवानको गरे। भगवान प्रसन्न भइबक्सेर ठिकै छ, पापबाट मोचन हुनका लागि भगवान साक्षात ब्रजेन्द्र नन्दनन्दन विभु जुन कुलमा प्रकट भइबक्सिन्छ त्यही कुलमा तिमीहरू पनि पाल्नु भनेर भगवानले आशीर्वचन बक्सेको थियो। सोही प्रसङ्ग अनुसार आज कंसका वंशमा अथवा वृष्णिवंशी बनेर भगवान परमात्मा देवकीका उदरमा यी 6 पुत्रहरू प्रवेश भए। किनभने कंस असुरको जन्मबाट जन्म होस् तिमीहरूको भन्ने आशीर्वाद थियो, वंश त्यही होस् भन्दाखेरिमा कंस असुर नै त हो, भगवानको जसले अपहेलना गर्दछ, कालनेमी असुरै हुन्। त्यसो हुनाले भगवान परब्रह्म परमात्मा सर्वोपरि आनन्दका स्वरूप हुनुहुन्छ। हे बलिराज, तिनै 6 पुत्र मृत्यु भएको छ अथवा तिनै 6 पुत्र देवकीले जो जन्माउनु भयो, ब्रह्माजीको श्राप अनुसार कंसले लगेर 6 पुत्रलाई मारिदियो। ती 6 पुत्रहरूको नाम भगवानले यहाँ उच्चारण गर्नुभएको छ। स्मर, उद्गीत, परिसङ्ग, पतङ्ग, क्षुद्रभृत, घृणी, यी 6 पुत्रहरू हुन्। यी 6 पुत्रहरू मलाई दिनुहोस् भनेर प्रार्थना गर्नुभयो। अब कृपा गरेर बलिराजले ओहो भगवान परमात्मन लोकालोकलाई कल्याण गरिबक्सने, सारा सृष्टिको गतिहरूलाई परिपूर्ण गराइबक्सन हुने हे दया सिन्धु परमात्मन, कालका महान काल स्वरूप हजुर होइबक्सिन्छ भनेर धुमधामसँगले कृष्ण बलराम प्रभुको पूजा गर्नुभयो, अर्चन गर्नुभयो र यी 6 पुत्रहरू ल्याएर भगवान कृष्ण बलरामका समीपमा प्रदान गर्नुभयो। बडो खुसी भएर भगवान कृष्ण बलराम 6 पुत्रहरूलाई यता यता बोकेर आमा देवकीका पासमा पाल्नुभयो। आमालाई ल्याएर दिनुभयो।
आमा असाध्यै खुसी हुनुभयो, आमा असाध्यै खुसी हुनुभयो, असाध्यै रुनुभयो, रोदन गर्न लाग्नुभयो। हो नि, आमाको माया कति हुन्छ, आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि, तैपनि हुन्छ त्यो माया आमाको निम्ति गौरव। आमा निस्वार्थ देवी हुन् कसरी नभनौँ अब, आमा निस्वार्थ देवी हुन् कसरी नभनौँ अब। निस्वार्थ आमालाई कसैको बारेमा सन्तानले केही दियोस् भन्ने चाहना होइन, मेरो सन्तान मेरो अगाडि पछाडि बसोस्, विश्व विजय गरोस्, सर्वदा मेरो छोरो मेरो छोरीले विजय गरोस्, जय गरोस् भनेर आमाले, धरती आमाले सर्वदा आशीर्वाद दिनुहुन्छ। त्यसैले हाम्री धरती आमा, हामीलाई जन्माउने हाम्री धरती आमा स्वर्गभन्दा पनि ठुली, देवताहरूभन्दा पनि ठुली, सबै गुरुहरूभन्दा पनि ठुली भएको हुनाले आमालाई पहिलो गुरु भनेर मानिएको छ। दोस्रो गुरु पिताजी हुनुहुन्छ, तेस्रो गुरु हामीलाई शिक्षा दीक्षा दिने गुरु हुनुहुन्छ। आमाका सजलहरू अश्रु झर्न लागे, दुग्ध धाराहरू बहन लागे। आमाले पालै पालो सबैलाई काखमा राखेर स्तनपान गराउनु भयो। यो दुध त यस समय कस्तो भने राजन, भगवानले पान गरेको यो दुग्ध हो नि। भगवान त पछाडि अष्टम गर्भमा भगवानको जन्म भएको हो। भगवान परब्रह्म परमात्माको जन्म लाभ परपुंसान मन्ते नारायण स्मृति, जसले जन्मको अन्तिम समयमा भगवानको नाम लिन्छन् त्यो जन पनि भगवानमय हुन्छ भने जस्तै भगवानले त्यो अमृत भरिदिबक्सेको छ। सो अमृत पान गरेर छ पुत्रहरू नै आफ्नो स्वरूपमा प्रकट भए अथवा देवता भए। अघि देवलोकबाट देवताको जुनीबाट असुर जुनीमा प्राप्त भएका यी षट्पुत्रहरू कृष्णकै वंशमा प्राप्त भएर कृष्णकै आफ्ना भाइहरू पनि सम्बोधनले भए र बिस्तारै गरेर यी परमात्माकै गतिमा प्राप्त भएर आफ्नो धाममा जाँदा भए। राजन, भगवानको लीला अचम्मको छ। आमा असाध्यै खुसी हुनुभयो। सबैले पुनि पुनि देवकीलाई परिक्रमा लगाए। सच्चिदानन्द आनन्द घन प्रभुको दर्शन प्राप्त गरेर आज सबै पापबाट मोचन भए। त्यसैले कुनै पनि कार्यहरू एकान्त लाभमा गर्न कसैले लागेका रहेछन् भने, गृहस्थमा पनि कसैले एकान्त लाभको आनन्द लिँदैछन् भने त्यो ठाउँमा नदेख्नु, उल्टो बाटो जानु। जय श्री राधे। नभए आवाज गरेर जानु, म तिम्रो घरमा आउँदैछु है, म आउँदैछु, अनुकूल के छ भनेर जिज्ञासा गरेर जानु। नभए भने कि श्राप पर्ला कि गाली गलौची पर्ला। यो कुरा जनहरूले बोधन गर्नुपर्दछ। आज देव स्वरूप भएका देवता भएका यी उर्णाका पुत्रहरू नै फेरि देवता नै भए। भगवानको आशीर्वचनले र आमाको दुग्ध पान गरेर अमृत तुल्य दुध स्तनपान गरेपछि आफ्नो स्वरूपमा प्रकट भए। वरिपरि परिक्रमा गरेर आमाको वन्दन गरे। आमा, हामी धन्य भयौँ, हजुरको अमृत तुल्य दुग्ध पान गरेर आमाको काखमा बसेर आमाले जन्म हामीलाई दिनुभयो र आज कंसले हामीलाई मार्यो, तर मारेर कहाँ मर्छ र? जन्मदैखेरि भाग्य लिएर आएको हुन्छ, त्यो भाग्य अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्मिदम। आमा, अवश्य सुख वा दुःख जीवहरूले आफै भोग्नुपर्छ, अर्काले भोगिदिँदैन। हामीले कमाएर ल्याएको यो श्राप थियो, त्यो श्राप हामीले भोग्यौँ। हामीले जन्मदैखेरि मृत्यु आफ्नै जन्मबाट जानु पर्यो। आफ्नै मामाले देहान्त गर्नुभयो, मार्नुभयो, कुनै दया आएन, कुनै प्रेम आएन, किनभने श्रापको कारणले यस्तो भएको। मोह असाध्यै प्रकारद्वारा मोहको कारणले जनहरू अनेक प्रकारका दुःख वा सुखलाई परिकल्पना गरिरहेका हुन्छन्, आफ्ना स्वजनहरूलाई हेरिरहेका हुन्छन्, तर भाग्यको खेल अचम्मको छ। आमा, यो भाग्यले गर्दा नै जनहरू दुखी, सुखी, आनन्दित भइरहेका हुन्छन्। त्यसैले कर्म सर्वदा परमात्मासँग सम्बन्धित हुनुपर्दछ भनेर आशीर्वचन आमासँग लिनुभयो। आमालाई पनि असाध्यै ठुलो ज्ञान भयो, यी मेरा पुत्रहरू त साक्षात् भगवान रहेछन्, म बारम्बार वन्दन गर्दछु भनेर देव स्वरूप भएका 6 पुत्रहरू पनि भगवानको स्वरूप धारण गरे। सच्चिदानन्द आनन्द घन श्री हरिलाई प्रणाम गरेर आफ्नो धाममा जाँदा भए। भगवान कृष्ण बलराम प्रभुको यो दिव्यता देखेर आमा बडो खुसी हुनुभयो। राजन, आनन्दका सीमै रहेन, आनन्दले अश्रु झरिरहेका छन् आमाका र बारम्बार कृष्ण बलराम प्रभुको छविलाई हृदयमा धारण गरिबक्सेको छ र गाउनुहुन्छ, गोविन्द गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमुख दुःखा सुखिनो भवन्तु। दुःखबाट सुखी ती जीवहरूले गोविन्द गोपाल मुकुन्द कृष्ण भनेर गान गर्दछन्, ती जनहरू दुखी कसरी हुन सक्लान् र हुन सक्दैनन्। त्यसैले म सर्वदा तपाईहरूको शरण पर्दछु। मेरा पुत्र भएर पनि जन्मले पुत्र भयो, हामी ठेकदार हौँ, हामीले ठेक्का अब परिपूर्ण गरेर हजुरमा अर्पण गर्न पायौँ, शुभमय बनोस् भनेर आज्ञा भयो। राजन, नैमिषारण्यमा सूतजीले 88,000 ऋषिहरूलाई भन्नुभयो, हे ऋषिश्वर हो, मैले मङ्गल्यमय भगवान परमात्माका अनन्त शक्ति र अनन्त कोटि लीला कृपा विहारको विषयमा सुनाए। वास्तवमा भगवानका अमृतहरू श्रवण गरेर परमात्मालाई पुष्प चयन गरेर अर्पण गरेर आराधना गरेर मङ्गल गाएर र बारम्बार बाहिरी वृत्तिहरूबाट रहित भएर जसले आनन्द घन परमात्मालाई आफूभित्र नै दर्शन गर्दछ, बाहिर पनि उसले परमात्माको दर्शन पायो, चारैतिर परमात्माको दर्शन पाउँदछ। फेरि दुःख आलय, दुःख रूपी घर पनि सुखमय हुने गर्दछ, किनभने त्यो सुख त्यहाँ चाहिँ भगवान बस्नु भएको छ, त्यहाँ चाहिँ दुःख भन्ने वस्तु रहेको छैन। आनन्द घन परमात्मा विभु नै राज गरिबक्सेको छ। त्यस्ता भगवान परमात्मा परब्रह्म विभुमा सर्वदा चित्तवृत्ति लाग्न सकोस्, सर्वदा कल्याण हुन सकोस्, सर्वदा जय हुन सकोस् भनेर स्तुति गान गरिएको छ। सर्वदा मङ्गलको स्वभाव होस् भनेर गान गर्नुभएको छ। दुःखरूप आफै आफै बिस्तारै बिस्तारै समाप्त हुँदै जाँदछ र आनन्दको छटा, आनन्दको स्वभाव, आनन्दको स्वरूप प्राप्त हुँदछ। त्यसैले सुतदेवले आज्ञा भयो, तपाईहरू सबै बारम्बार भगवानका माङ्गल्यमय चरणारविन्दको चिन्तन गर्नुहोस्। जो जनले यो चिन्तन गरिरहँदछ, भगवानका लीला रसमाधुरी अनन्त शक्तिको विषयमा गान गर्दछन्, ऐश्वर्यको गान गर्दछन्, हे ऋषेश्वर हो, ती जनहरू यो शरीर प्राप्त गरेर नै ब्रह्मानन्दको स्वरूपमा प्राप्त हुन्छन्, जन्म मृत्युको महाभवाटवीबाट रहित हुने गर्दछन्। त्यसो हुनाले बारम्बार परब्रह्म परमात्माका लीला अमृतहरूलाई आस्वादन गरेर हजुरहरू धन्य हुनुभएको छ भनेर आज्ञा हो। भगवान शुकदेव स्वामीले राजर्षि परीक्षितलाई माङ्गल्यमय अमृत र परमात्माका अनन्त शक्तिले भरिएका, आनन्दले भरिएका दिव्यमय स्तुतिहरू यथामति श्रवण गराउनुभयो। यस्ता भगवान परब्रह्म परमात्मामा सबैको चित्तवृत्ति लागोस्। सर्वदा भगवानका अमृतहरू आस्वादन गरेर जनहरू दुःख आलयबाट सुख सिन्धु परमात्मामा प्राप्त हुन् भन्ने आशीर्वचन सुतदेव महामुनिले 88,000 ऋषिहरूलाई प्रदान गर्नुभयो भन्ने प्रसङ्ग यथामति यहाँले श्रवण गरिबक्स्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भय हरि कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।